यदि केही गरी म मन्त्री भयो भने म विभिन्न सरकारी अस्पतालहरूमा सबैभन्दा पहिला फ्रिजहरू राख्छु सर।
उहुँ, उहुँ,
त्यहाँ भोलिको दिनमा हामी मऱ्यो भने पनि कुनै न कुनै अस्पतालमा पुग्छ र हाम्रो लास पनि त्यतिकै बनाउन त्यो बाध्य हुन्छ कि।
उम्,
यो मृत्यु त सबैको सत्य छ, चाहे मन्त्री होस्, चाहे एउटा गरिब जनता होस्, चाहे जोसुकै होस् क्या, होइन।
हो, श्वास सत्य। उहुँ, उहुँ,
मरिसकेपछि कतिपयको आफन्त एकदम टाढा टाढा हुनुहुन्छ, कतिपयको पहिचान खुलेको हुँदैन, कतिपयको परिवार कुर्नुपर्ने हुन्छ।
हो।
त्यस्तो अवस्थामा अस्पतालभित्र त्यो लास राखिदिनु पर्ने हुन्छ। त्यो लास राखिँदाखेरि लामो समय राख्दाखेरि एकदम धेरै गनाउँछ, मान्छेको लास चिन्न नसक्ने अवस्थामा हुन्छ। कतिपयको परिवारहरू भेटिनुहुन्छ होला सायद, आउनुहुन्छ लास खोज्दै अस्पतालभित्र जानुहुन्छ, तर त्यो लासको अवस्था हेर्नुहुन्छ, अनुहार चिनिँदैन, हड्डी मात्रै हुन्छ, कङ्काल मात्रै हुन्छ नि, कसरी आफन्तको लास हो भनेर चिन्ने होइन।
उहुँ, उहुँ,
यदि म कुनै ठाउँमा पुगेँ भने सबैभन्दा पहिला म विभिन्न सरकारी अस्पतालहरूमा फ्रिज राख्छु, ताकि कोही मान्छे मरिहाल्यो भने पनि, यदि बेबारिसी भएर बसिया छ भने पनि उसलाई चाहिँ राम्रो तरिकाले राखौँ क्या, कुहिन नपरोस्।
उम्, उहुँ, उहुँ,
कहिले कतै आफन्त खोज्दै आयो भने ओहो मेरो लास भनेर मजाले लान पाओस् क्या।
उहुँ,
मान्छेको अन्तिम क्षण भनेको मृत्यु हो क्या सर। त्यो आफ्नो परिवारको मृत्युलाई पनि देख्न नपाएपछि, अन्तिम शव देख्न नपाउँदाखेरि त्यो पीडा कति हुन्छ होला। कतिपय परिवारहरू त कुरेर बस्नुहुन्छ क्या, होइन।
उम्,
मान्छे हामीले व्यवहारिक भएर मरेर उसलाई हामी जलाइसकेका हुन्छौँ, तर घर परिवारलाई थाहा हुँदैन आफ्नो मान्छे कहाँ गएको छ, होइन।
उम्, उम्, उम्,
फर्केर आउँछ कि, काजक्रिया गरिदिउँ भने भोलिको दिनमा फर्केर आयो भने के गर्ने, होइन।
उम्,
काजक्रिया नगरौँ भने मान्छे कहाँ छ कहाँ छ थाहा छैन।
उम्,
त्यस्ता भन्ने परिवारहरू पनि हामीले फेला पारेका छौँ।
उम्,
भनेपछि पहिलो काम त्यो हुन्छ। त्यसपछि दोस्रो काम भनेको प्रत्येक ठाउँबाट हिन्दू परम्परा अनुसार लासहरूको व्यवस्थापन हुन जरुरी छ।
सद्गत गरियोस्।
त्यो जल्न चाहिँ जरुरी छ, होइन।
उम्, उम्,
कतिपय ठाउँहरूमा अझै पनि गाड्ने प्रचलनहरू छन्, वन जङ्गलमा लगेर गाडिदिनुहुन्छ, जसका कारण वन्यजन्तुहरूको आक्रमणहरू पनि बढिरहेको हुन्छ।
उम्, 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 उम्,
मान्छेहरू वन जङ्गलको छेउछाउमा बस्ने मान्छेहरू सुरक्षित हुनुहुन्न, होइन। त्यही नवलपरासी जाँदाखेरि नवलपरासीको जङ्गलमा त्यहाँ लासहरू जल्न गाड हुँदो रहेछ कि, अनि त्यहाँको वन्यजन्तुहरू आएर कतिपय अवस्थामा त्यो लासहरू तानेर लुछेर मान्छेको घर घरमा लगेको त्यो दुःख पनि हामीलाई सुनाउनु भयो भने चाहिँ लासहरू अनिवार्य रूपमा जल्नुपर्छ भन्ने एउटा नियम चाहिँ बनाउनुहोस्, होइन।
उम्, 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 उम्,
अनि सडकमा जति पनि व्यवहारिक व्यक्तिहरू हुनुहुन्छ उनीहरूलाई उचित तरिकाले व्यवस्थापन हुन जरुरी छ। अहिले तपाईँ हामीले देख्छौँ विभिन्न आश्रमहरू छन्, होइन।
उम्, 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 उम्,
त्यो आश्रमहरूले सरकारी बजेटहरू खाइरहनु भएको छ, तर सडकमा मान्छेहरू त्यत्तिकै छन् क्या।
उम्,
जब जब बजेट आफ्नो हातमा ल्याउने बेला हुन्छ त्यति बेला सडकबाट सबै मान्छेहरू सोरेर लग्ने, र जब त्यो बजेटको काम सकिन्छ अनि आश्रमभित्रका मान्छेहरू सबै सडकमा आइपुग्छ।
उम्,
त्यो चाहिँ हुनु भएन।
उम्,
त्यो कुराहरूलाई चाहिँ हामीले ध्यान दिन जरुरी छ, ताकि हामीले विकास गर्ने हो भने पहिला सडक मानवहरूलाई व्यवस्थापन गर्नु जरुरी छ, त्यो सडक जान जरुरी छ, होइन।
ग्रास लेभलबाटै हामी जान्छ।
तपाईँ हामीले उदाहरणका लागि हेऱ्यो भने ती पशुपति हेरौँ न, एउटा पर्यटकीय स्थल हाम्रो लागि, देश विदेशबाट त्यहाँ मान्छे घुम्न आउनुहुन्छ, तर ती सडक मार्गको हरकतले गर्दाखेरि त्यहाँ आउने पर्यटक जति पनि हुनुहुन्छ उनीहरूलाई पर्ने असर हेरौँ, होइन, कति धेरै छ, होइन।
उम्, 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 उम्,
न सफा छ न सुग्घर छ, आइरहेको मान्छेहरूलाई खुट्टा ढोकिदिन गइदिन्छन्, मान्छेहरू माग्न गइरहेको हुन्छन्, मान्छेले त दान सो इच्छा दिने हो नि, त्यहाँ त्यस्तो खालको हरकत गर्दाखेरि आउने पर्यटक।
हो।